आफ्नो जग्गा छैन, सरकारी जग्गामा नक्सा पास नगरी यति ठुलो घर कसरी बनाएको होला हजुर?
मा छौँ। यो अनामनगरको यो सुकुम्बासी वा अतिक्रमण गरेर बसेको वा नक्सा नभएको घर, यो घर भटाभट खाली हुँदैछ। म तला नै गनेर तपाईँलाई देखाइदिन्छु। यो घर भत्काउने तयारी गर्दैछ बालेन सरकारले, महानगरपालिकाले। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यो घर म तला नै गनिदिन्छु है। अन्डरग्राउन्ड एक जोड्यो भने 1 2 3 4 5 6 7 8 तला चाहिँ माथि नै देखिन्छ। अन्डरग्राउन्ड जोड्यो भने यो घर 9 तला रहेछ। अन्डरग्राउन्ड एक तला छ भने 9 तला हुन्छ, 2 तला छ भने 10 तला हुन्छ। अर्थात् 8-9 तलाको यो सुकुम्बासी, सुकुम्बासी कि हुकुमबासी। अब यस मानेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ मेयर हुँदैखेरि पनि यो घरमा चाहिँ यो डोजर लगाउने प्रयास गरेका थिए। तर तत्कालीन केपी ओली सरकार थियो, अनिखेरि वा प्रचण्ड सरकार थियो, उनीहरूको सत्ता र शक्ति रहन्जेल यो यसमाथि बालेन शाहको केही लागेको थिएन। हेर्न सक्नुहुन्छ, प्रहरीहरूले माइकिङ गरेर चाहिँ सबैलाई यहाँबाट हट्न, खाली गर्न आदेश दिइसकेका छन् भने चारैतिर जनताहरू यति ठुलो घरलाई डोजर कसरी चलाउला र यो कसरी भत्काउला भनेर चाहिँ जनताहरूले अब यो हेरिरहेका छन्। साथीहरू, यो आलिसान, यो सुकुम्बासी कि हुकुमबासी भनेर पनि यो सोध्नुपर्ने हुनसक्छ। यहाँ हामी यहाँहरूलाई यो हेर्नुहोस् त, यो कस्तो आलिसान बङ्गलो, यो तपाईँको यो के सत्ता र शक्ति के को आडमा यति ठुलो घर बनाएका रहेछन्। यो सुकुम्बासीको घर हो कि हुकुमबासीको हो त? तपाईँहरू आफ्नो भनाइ राखिदिनु भयो। यो सामान सारेको के प्रहरीले अब यो डोजर चल्ने भनिसक्यो, भत्काउने अरे? के पसल थियो तपाईँहरूको?
बिग मार्ट, बिग मार्ट।
हजुर, बिग मार्ट थियो। कति पुरै तलको फ्लाइट?
यो तल
अनि कहिले कति भएको थियो तपाईँहरूले लिएको यो?
एक वर्ष, यो त एक वर्ष,
एक वर्ष? एक वर्ष अगाडि नै यसलाई भत्काउनु खोजेको थियो बालेन शाहले, डोजर लाउनु खोजेको थिए, तपाईँलाई थाहा भएन?
एक वर्ष अगाडि त थाहा भएन। तत्कालै भनौँ त हामीले 2 महिना अगाडि चाहिँ हामीले प्लान गरिसकेको हो, थाहै थिएन,
एक वर्ष अगाडि यत्रो समाचार बनेको थियो यसको, तपाईँहरूलाई थाहा थिएन?
थाहा थिएन। थाहा भयो त हामीले 2 महिना अगाडि चाहिँ प्लान गरेर स्पेस प्लान बनाएको।
ल, उहाँहरूलाई थाहा नै रहेनछ। तर बालेन शाहले योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदैखेरि यो भत्काउने प्रयास गरेका थिए। कति तला बिल्डिङ हो यो थाहा छ तपाईँहरूलाई? 8-9 तला छ होइन त? गन्दाखेरि त अन्डरग्राउन्ड जोड्यो भने 10 तला छ, 2 तला अन्डरग्राउन्ड छ। यो कति अन्डरग्राउन्ड कति तला छ यो घर? अन्डरग्राउन्ड छैन भनेपछि 8 तला चाहिँ यहाँ प्रष्ट देखिन्छ। बिचरा एक वर्ष अगाडि भर्खर लिएका रहेछन् यी भाइहरूले। अब अहिले यत्रो बिग मार्ट हेर्नुहोस् त, यो बिग मार्ट यहाँ खोलेका थिए, यत्रो बिग मार्ट अब यी ड्याङड्याङ डुङ्नु भत्काएर आफू यो सामानहरू सुरक्षित राख्न खोज्दैछन्। तर बालेन शाहले यसलाई 2 वर्ष अगाडि नै देखि 3 वर्ष अगाडिदेखि नै भत्काउने प्रयासहरू गरेका थिए। हेर्न सक्नुहुन्छ, यो पुरै बिग मार्ट रहेछ। कति धेरै लगानी गरेका थिए र करिब करिब एक वर्ष पनि समय भइ नसक्दाखेरि अब यो घर भत्किने भयो। यहाँ उहाँहरूलाई सूचना दिएर भत्काउने भन्ने थाहा पाएपछि सामानहरू भटाभट सार्नुभएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँहरूले कमेन्ट गरिदिनु होला, यो 8 तला घर सुकुम्बासीको हो कि हुकुमबासीको? यहाँ हेर्न सक्नुहुन्छ पछाडिबाट 1 2 3 4 5 6 7 र माथि टस सहितको जोड्दाखेरि 8 तला नै घर रहेछ। यो माथि टससम्म जोड्ने भने 8 तलाको नै रहेछ। हामी अहिले अनामनगर तपाईँको यो पुरानो बानेश्वर हाइटबाट प्रष्ट रूपले तपाईँहरूलाई लाइभ देखाउँदैछौँ। यो अनामनगर पुरानो बानेश्वरबाट प्रत्यक्ष तपाईँहरूलाई लाइभ देखाइदिन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यो घर सम्बन्धी सत्य तथ्य जानकारी भएका साथीहरूले पनि आफ्नो भनाइ पक्कै पनि राखिदिनु होला। यो सुकुम्बासीको घर हुनसक्छ त यो कि नमरी जग्गा हो? त्यस्तो हो भने सरकारले किन भत्काउँछ? सरकारले बालेन प्रधानमन्त्री भइसकेपछि विगत अहिले करिब करिब एक हप्तादेखि सुकुम्बासी, असली सुकुम्बासीहरूलाई चाहिँ न्याय दिलाउनलाई हुकुमबासीहरू हुन् र असली सुकुम्बासीहरूलाई तपाईँको व्यवस्थापन गर्ने चाहिँ एउटा बाचा गरेर जुन डोजर चलाइरहेका छन् त्यो हेर्दाखेरि पक्कै यो पनि सुकुम्बासीको नै हो जस्तो देखिन्छ साथीहरू। नभए यसरी यो यति ठुलो आलिसान बङ्गलो, यस्तो घर त काठमाडौँमा गनेरै तपाईँको धेरै कम होलान् जस्तो लाग्छ। अनि यसरी ढुक्क नभइसकेको घरमा यति धेरै लगानी चाहिँ किन गरे होलान्? कृपया आफ्नो भनाइ राखिदिनु होला। हेर्नुहोस् त, यो सुकुम्बासी कि हुकुमबासी हो? यो सुकुम्बासी कि हुकुमबासीको घर त यो सुकुम्बासीको घर हो रे बुनु। अनि यहाँ स्थानीयहरू को को हेरिरहेका हुन्छन्, म एकचोटि कुरा राख्नु पर्ला जस्तो लाग्यो। ए एगे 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 हेलो एको सर, नमस्कार नमस्कार। यो के घर यो भत्काउनु लागेको यसलाई?
किन मलाई सोध्न आँटेको?
तपाईँ सुन्नु न, यहाँको लोकल बासिन्दा, सत्य त बोल्नु पर्यो नि। को दाइलाई
उहाँ दाइले सोध, उहाँ दाइले सोध।
यो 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 के ऐलानी हो यो?
थाहा भएन।
अनि अब भत्किन लाग्यो त तल खाली गराइसक्यो। तपाईँहरू यहीँको?
हामीलाई त के थाहा र अर्का जग्गा पहिले नि हो कि नम्बरी हो कि घर बनाएको छ।
हामीले तलबाट सर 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 मान्छे बोल्नै जान्दैनन्, बोल्नै मानेनन्। योलाई कसरी भन्ने? नक्सा पास नगरिकन यो करोडौँ लगायो, यो त 5-7 करोड लाग्दैन यो घर बनाउन।
लाग्नुपर्ने, लाग्नुपर्ने।
यो किन यत्रो लगानी गर्ने नक्सा पास नभइकन? त्यो बिग मार्ट पनि एक वर्ष अगाडि बनाएर रहेछ, त्यो पनि खाली हुने भयो। ऊ तलको थियो बिग मार्ट रहेछ नि त, त्यो टन्न लगानी गरेछ बिचरा। दर्शक, हामी प्रत्यक्ष लाइभ देखाउनेछौँ यो घरमा डोजर चलेको वा तपाईँको भत्काए भने है। अब तयारी हेर्दाखेरि के छ बाबा आराम चाहिँ हामी प्रत्यक्ष लाइभमा छौँ। यदि सुकुम्बासी यो जग्गा चाहिँ अतिक्रमण गरेर बनाएको हो भने हेर्नुहोस् है, यो राज्य सत्ताले, हिजोको राज्य सत्ताले यसरी राज्य आतङ्क गरेर तपाईँको गरेको ठहरिनेछ यदि यसमा सत्यता हो भने। हामी सम्पूर्ण कुरा प्रत्यक्ष लाइभ देखाउनेछौँ। यो तयारी हेर्दाखेरि अब छिट्टै नै आराम छिट्टै नै अब यो यहाँ डोजर आइपुग्न लागिसकेको अवस्था छ। यता अगाडि डोजर कहाँ ल?
डोजर त आउँदैछ, यो एउटा बुढो रहेछ, बोधराज नेउपाने बुढा।
बोधराज दाई आउनु भएको छ? एकछिन, यहाँ चर्चित तपाईँको राजनीतिक विश्लेषक बोधराज नेउपाने सर यहाँ हुनुहुन्छ।
पर्दैन त्यो के गरे होइन हो, यस्ताले गरेका कारणले गर्दा आज त्यो मान्छेले दुःख पाएको र यो दुःखमा पनि उनीहरूकै रगत बगेको छ के, हामीलाई खुन बगेको छ भन्छौँ नि, गोर्खालीको खुन हामीसँग छ होइन। यहाँ यो अहिले खोलामा यो पीडामा अपराधीहरूको खुन छ, उनले खाइदिए, अहिले जनताको बिजोग बनाइदिए।
विभिन्न विभिन्न राजनीतिक दलहरूकै संरक्षणमा या उनीहरूकै सहयोगमा यो गतिविधि भयो, तपाईँको निष्कर्ष नै हो।
उनीहरूले चाहिँ यो सुकुम्बासी भनेर केही आफ्नै।
दर्शकबिन हेर्न सक्नुहुन्छ है, मैले अलिक परबाट यो डिस्टेन्सबाट देखाएँ। यो घरमा डोजर चल्ने कुरा छ र यसैको लागि तयारी स्वरूप व्यापक तयारी गरिँदैछ। यो घरमा डोजर चल्दैछ। अब यहाँको स्थानीयले पनि बताउन चाहेनन्, यस्तो आलिसान बङ्गलो छ, अब यसलाई सुकुम्बासीको भन्ने हो भने नक्सा पास नभइकन बनायो, कसरी बनायो भन्ने कुराहरू पनि होलान्। र हिजोको सर्वसत्तावादी तपाईँको सत्ताधारीहरूले यो खालको धेरै पात्रहरूलाई तपाईँको हिजोका सरकारमा रहेकाहरूले चाहिँ यस्तो खालको जमिनहरू उपलब्ध गराएर उनीहरूको पक्षमा निर्णय गराएर तपाईँको एक प्रकारको भवनहरू नबनेको होइन। पूर्व न्यायाधीशहरूदेखि लिएर धेरै विशिष्टहरूले पनि यसरी बनाएका छन् स्वयं। नमस्कार आएर हामी प्रत्यक्ष लाइभ देखाउनेछौँ, यो साथमा रहनुहोला, फेरि पनि हामी लाइभमा आउनेछौँ। अहिलेलाई मैले देखाएँ यो सुकुम्बासीको कि हुकुमबासीको, यो सुकुम्बासी कि हुकुमबासी तपाईँले आफ्नो भनाइ राखिदिनु होला। यो सुकुम्बासी कि हुकुमबासी,